Guys, good morning. आज फेरि नयाँ दिनमा नयाँ ब्लग लिएर आएको छु तपाईँहरूको अगाडि। सो आज चाहिँ म मेरो माइत घर जाँदैछु अनि मेरो माइत घरहरू देखाउँछु तपाईँहरूलाई। अनि बाटो कस्तो छ है, बजार कस्तो छ है, तपाईँहरूलाई देखाउँछु। अनि तपाईँहरूलाई कस्तो के लाग्छ लाइक अनि कमेन्ट सेयर गरिदिनुहोस् होला है। हेर्नु सक्नुहुन्छ तपाईँहरू, इस्कुसको मचानहरू पुरा रहेछ है। यता माथि, यो माथि देख्दै गरेको चाहिँ छोटा हट्टा हो। अनि यता चाहिँ इस्कुसको खेतीहरू पुरा गरिन्छ हो, मकै आलुहरू भयो। ऊ पारि देख्ने चाहिँ बडा हट्टा हो। हेर्दै गर्नुहोस् ल साथीहरू।
को छ?
पासाङ डोमा थियो मेरो साथी, ऊ माथि हुन्छ होला हौ। हिँडिरहेको होइन। उकालो जानु चाहिँ माथितिर हुन्छ होला हौ।
फोन लगायो भने त।
नम्बरै छैन त अन्त। छैन रहेछ। गयो कि क्या हो है? सँगै जाउँ गाडीमा भनेको थिएँ। यो चाहिँ बाँसपट्टि बजार है साथीहरू, हेर्दै गर्नुहोस्। अब चाहिँ मेरो माइत घर जाने बाटो ऊ यहाँ रहेछ। पासाङ डोमा जाउँ आऊ, चढ न आऊ। वा क्या दामी देखेको हेर न। चढ चढ बेनाजु गाडीमा कस्तो दामी देखेको हेर्नु। म त हेर्दै आएँ कि गएँ कि क्या हो भन्दै सोच्दै थिएँ। बिस्तारै हिँड है तल भिडियो गर्ने म। यहाँ चाहिँ पुरानो हुँदैछ।
पुरा ठाउँ।
यस्तो छ है यता चाहिँ बाटो। यतातिर पनि पहिरा त पुरै गएको रहेछ है।
गहिरो खनेको।
हामी चाहिँ अब यहाँदेखि हिँडेर जानुपर्छ। आए अब यहाँ अलिकति हिँड्नुपर्छ साथीहरू हो। अब माइत गाउँमा चाहिँ मकैको उयो मात्रै छ है। अब अहिले मकैको सिजन हो, हेर्नुहोस् अब मकै मात्रै हुन्छ, बाटो पनि यस्तो रहेछ, हेर्नुहोस् हो। बाफ्रे बाफ्रे, मकैको सिजन हो, हेर्नुहोस् अब हाम्रो गाउँमा चाहिँ मकै मात्रै हुन्छ। ए यस्तो छ है हाम्रो चाहिँ, क्या दामी देखेर न हौ। ए
बोरा बोकाएर मार्न आँटे। यत्रो यत्रो झोला बोकेर चाहिँ उकालो यहाँ पहाडको बाटो हिँडेको हुँदैछ हो।
पहाडको बाटो नि अलिकति त हो नि हौ, यहाँ हिँड्नुपर्ने।
पहाडै पहाड होइन।
यताबाट जाउँ हौ है।
ए लु मर्नै आँट्यो कहिले हो बाटो, अन्त नालै नाला जानु होला।
नालै नाला परियो पो बाटो पो। अब यो नयाँ रोड आएको नि त, अन्त अब नयाँ रोड बनिन्छ हो। यस्तो छ है हाम्रो चाहिँ, यस्तो छ मेरो माइत गाउँ चाहिँ। यो चाहिँ हामी चोरबाट आएको, त्यही भएर बाटो यस्तो नालै नाला छ भन्दैछ
बाटोले चाहिँ।
मेरो बुढाले चाहिँ हो। बाटो चाहिँ नालै नाला छ अरे, तर यो चाहिँ चोर बाटो हो, उता चाहिँ नयाँ रोड छ।
टिङ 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 गर्दै।
अनि त्यहाँ चाहिँ के भित्र के बस्दैछ? अब माइत जानुको लागि त अब बोक्नु पर्यो सामानहरू।
कोक खाइन्छ। यहाँभित्र छ।
ए अघि त्यो उयो पनि ल्याउनु पर्ने थिएछ है।
जुस।
अँ जुसो त्यो थियो नि हाम्रो।
बाटो लिप लाग्दैछ त।
आइपुग्न आँट्यो अब चाहिँ मेरो माइत गाउँ। यस्तो छ। के अरे हौ?
माथि के काट्दैछ? भाले काट्दैछ?
भाले?
बस्तीको भाले खानु पर्ने अरे।
यो चाहिँ हाम्रो गुम्बा हो, नयाँ गुम्बा। अहिले चाहिँ मकैको सिजन हो साथीहरू। अब चाहिँ घर गएर चाहिँ पोलेको मकै खाइन्छ। मेरो बुढाको पनि फेभरेट हो मकै। आइपुग्यो कि मेरो घर। यो चाहिँ मेरो घरको मकै हो। पालिलिङ सिमुङहरू, तर अहिले फगी लागिरहेको रहेछ। मेरो घर चाहिँ जङ्गलको बिचमा छ भन्छ होला है भिडियोमा चाहिँ है, तर यता बस्तीहरू पनि पुरै छ नि, घरहरू थुप्रै छ। मकैबारी यस्तो छ यो। आइपुग्यो मेरो घर। यस्तो छ साथीहरू मेरो घर चाहिँ। यस्तो छ, हेर्नु न, फुलहरू रहेछ। किचनमा होला हौ। यस्तो छ यहाँ। ढुक गर्नु पापालाई आनियो। कुखुरा चाहिँ कतिवटा छ मामा? कुखुरा कतिवटा छ? ए चामल पो दिँदो रहेछ कुखुरालाई त अन्त। पानी पऱ्यो लु अब। यहाँ हेर्नुहोस् हाम्रो गाई।
ब्याएको रहेछ। ऊ चल्ला कुखुरा। मेरो माइत घरमा चाहिँ के के पाल्नु भएको रहेछ हेर्नुहोस्। बाख्रा रहेछ, इस्कुस, इस्कुस पनि फलेको रहेछ, तर त्यस्तो बेसी फलेको छैन रहेछ। काँक्रा फलेछ। यस्तो चाहिँ मेरो माइत घर। त्यो जमले चाहिँ पापाले बेचेर साह्रै रटी गरे नि हौ अन्त। त्यो जमले बेचेर।
के लाएर दुहुनु हुँदैन अरे खास।
होइन हो, खै त हाम्रो भएको छैन त अन्त।
निस्क्यो, ज्यार निस्क्यो।
बिरालो पनि रहेछ। यता चाहिँ के छ हौ? ए, यता गाईको दाना। यहाँ पनि रहेछ नि चल्ला ऊ। फुल फुलिरहेको रहेछ। टाइगर फुल भन्छ यसलाई चाहिँ। यस्तो रहेछ। पानी पर्यो मामा। के भयो? अझै यहाँ न। यस्तो छ मेरो माइत घर। यो चाहिँ कस्तो छ, कस्तो लाग्यो साथीहरू? लाइक एन्ड कमेन्ट सेयर गरिदिनुहोस् होला। ला, मेरो लुगा डल्लै मैला गरिदियो यसले। यस्तो छ। यो चाहिँ मकैबारी हो, पारि धुम्मा भइरहेको छ। नभए यतानिर लिङ्सेबुङ चाहिँ दामी देख्छ, लिङ्सेबुङको भ्यू पोइन्ट चाहिँ हो। तर अहिले फिलहाल पानी पर्दैछ हल्का हो साथीहरू। अन्त बादल पनि लागिरहेको छ। अहिले बर्खाको टाइम है, यस्तै हुन्छ। मकै, हरियो मकै। साथीहरू, मेरो यो चाहिँ माइत घर हो। तपाईँहरूले देख्नुभयो होला। हेर्नुहोस्, यस्तो छ मेरो माइत घर चाहिँ, यस्तो छ हो। आइज, के भयो? आइज, आमै, यहाँ न, मलाई देखेन, हेर्नु। बस, बस, यहाँ बस, बस। हेलो गाइस, तपाईँहरूलाई कस्तो के लाग्यो? लाइक एन्ड कमेन्ट सेयर गरिदिनुहोस् होला प्लिज। यो चाहिँ मेरो माइत घर हो, हेर्नु सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ मेरो ममा पापाको रुम हो। यस्तो छ, फोटोहरू टालेको छ है। यहाँ चाहिँ हाम्रो सबैजना फोटो टालेको छ। हेर्नुहोस्, मेरो गगा हो, ठुलो गगा, सानो गगा है। यो लाक्पेङ मेरो बहिनी, यहाँ म छु, यहाँ मेरो दिदी हो, यहाँ पनि मेरो दिदी हो, यो पनि मेरो दिदी हो। हो, हेर्नुहोस्, पापा ममा छ, यस्तो छ। यो चाहिँ मेरो ममा पापाको रुम हो। अब यता आएपछि तपाईँको किचन छ, किचन हो यो चाहिँ हाम्रो किचन। हेर्नु सक्नुहुन्छ तपाईँहरू। चाहिँ मेरो माइत घर हो। यस्तो छ मेरो माइत घर चाहिँ। मेरो माइत घर हो। यस्तो छ। तपाईँहरूलाई कस्तो के लाग्यो मेरो घर, माइत घर है? लाइक, कमेन्ट, सेयर एन्ड गरिदिनुहोस् होला साथीहरू। I am so happy. आज म धेरै महिना बाद, एक सालै भयो होला सायद है, म मेरो माइत घर आइरहेको छु। माइत घरमा आएर भिडियो गरेको होइन, भिडियो गरेको, भिडियो गरेको।
ए।
यो चाहिँ मेरो आमा हो, ममा। भिडियो गरेको। यता चाहिँ यस्तो छ। मकै पनि आयो। अब मकै पोल्नुपर्छ, मकै पोलेर खानुपर्छ माइत घरमा आएर चाहिँ। के गर्नुभएको ससुराली घरमा आएर के गर्नुभएको? के गर्नुभएको?
मकै पोलेको के गरेको?
ए, अब मकै खाएर जाने हो। मकै फेभरेट हो नि है। मकै लगेर जानुपर्छ। आमामा, ज्वाइँले आगो फुकेको अरे, ल दामी हो। म चाहिँ फुक्नु जान्दिनँ, यसरी बाल्नुपर्छ अरे। आलु लान्छु घरमा। यस दुइटा बिउ आलु सबै
सबै बिरुवा।
चाहिँ बिउ आलु रहेछ। पानी परेको परेकै छ। अब चाहिँ हामी घर फर्किनु लागेको। साथीहरू, हेर्दै गर्नुहोस् ल कस्तो छ भिडियो है। साथीहरू, अब चाहिँ हामी घर फर्केको है। तल मोमो खोला आइपुगेँ हो। बाटोमा चाहिँ मैले भिडियो गर्नु पाएन, पुरा धुवा लागिरहेको थियो, त्यही भएर चाहिँ गर्नु पाएन। मेरो ब्याट्री पनि लो भइरहेको थियो है। नेक्स्ट टाइम फेरि म राम्रोसँगले भिडियो गरेर तपाईँहरूलाई देखाउने छु है। अहिले चाहिँ हामी तल मोमो खोला आइपुगेँ है। होस् न त, मैले यहाँ गरेको नि त।
लाग्ने रहेछ।
ढुङ्गा हालिदिनु ल गएर। साथीहरू, म चाहिँ घर पनि आइपुगेँ हो। मैले अब माइत घरबाट के के ल्याएको छु हेर्नुहोस् होला। माइत घरबाट ममाले पठाइदिनु भएको काँक्रा। यो खोला त पुरा दही यहाँभित्रै छ। काँक्रा यो
ठट्टै भुइँमा राख्नु।
के आलु निकाल त यहाँ, यहाँ ल्याउ न, यहाँ यहाँ राख आलु पनि यहाँ राख। आलु चाहिँ मैले कम्ती मात्रै ल्याएँ, यहाँ घरमा पनि थियो र। बिस्तारै ल दही यहाँ राख न, दही पनि, दही ल मलाई पनि राखिदिउँ है। दुध पनि ल्याएँ हो। अन्त मकै, हरियो मकै, त्यसपछि यो। सो आजको ब्लग चाहिँ यति नै। तपाईँहरूलाई मन पऱ्यो भने कमेन्ट, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला। बाई बाई सबैजनालाई।